Welcome back everyone. यसभन्दा अगाडिको क्लासहरूमा हामीले फोटोसपसँग सम्बन्धित विभिन्न प्रोजेक्टहरू चाहिँ एटेन्ड गरिसकेका छौँ। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ र त्यो क्लासहरू एटेन्ड गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल ड्रिम वर्ल्ड आइटीमा गएर तपाईँले सजिलैसँग एटेन्ड गर्न सक्नुहुनेछ। म बारम्बार तपाईँहरूलाई चाहिँ नि हिजोको क्लासहरू एटेन्ड गर्नुहोस् भन्नुको कारण चाहिँ के हो भन्दा हिजो जति पनि हामीले प्रोजेक्टहरू बनायौँ, जति पनि टुल्सहरूको प्रयोग गर्यौँ, त्यो सबै टुल्सहरू चाहिँ आजको क्लाससँग चाहिँ इन्टर रिलेटेड हुन्छ। भनेको हिजोको क्लासहरू तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ, राम्रोसँग एटेन्ड गर्नुभएको छ भने आजको क्लास पनि तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ, साथै अपकमिङ क्लासहरू पनि तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ। ओके, र आजको प्रोजेक्टमा भने तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ हार्दिक धन्यवाद ज्ञापन को एउटा डिजाइन बनाउन गइरहेका छौँ। भनेको हाम्रो सोसाइटीमा विभिन्न इभेन्टहरू सञ्चालन हुन्छ, कहिलेकाहीँ विभिन्न कार्यक्रम सञ्चालन गर्नुपर्छ हैन। त्यतिखेर चाहिँ नि सहयोगदाताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट अर्थात् आफ्नो संस्थाको तर्फबाट चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत धन्यवाद ज्ञापन गर्नु पर्यो भने त्यो सिचुएसनमा हामीले यस्तो खालको डिजाइन बनाएर पनि सजिलैसँग हामीले धन्यवाद ज्ञापन गर्न सक्छौँ। ओके, साथै स्वयं व्यक्तिलाई नै चाहिँ बनाएर एउटा फ्रेमिङ गरेर पनि दिन सकिन्छ, त्यसमा कुनै समस्या भएन है। र आज हामी एज it is यस्तो खालको डिजाइन चाहिँ बनाउन गइरहेको छौँ। यदि तपाईँ घरमै बसेर निशुल्क रूपमा कम्प्युटर सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानल ड्रिम वर्ल्ड अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनभने हामी जति पनि प्रोजेक्टहरू बनाउँछौँ त्यो रियल लाइफमा आधारित प्रोजेक्ट बनाउँछौँ। भनेको हाम्रो सोसाइटीमा हामीले काम गर्दाखेरि चाहिँ के के कुराहरू, कस्तो खालको डिजाइनहरू चाहिँ हामीलाई आवश्यक पर्छ, त्योसँग रिलेटेड चाहिँ हामी प्रोजेक्ट बनाउनेछौँ। त्यही भएर हाम्रो क्लासहरू, हाम्रो च्यानल तपाईँको लागि बेस्ट डेस्टिनेसन हुनेछ यदि तपाईँ कम्प्युटर सिक्न इच्छुक हुनुहुन्छ र चाहना राख्नुहुन्छ भने। ओके, तर मेरो व्यक्तिगत कार्यव्यस्तताको कारण निरन्तर रूपमा क्लासहरू सञ्चालन गर्न पाएको छैन, त्यसको लागि क्षमा चाहन्छु। अब सबभन्दा पहिला हामी कुनै पनि डिजाइन बनाउनु भन्दा अगाडि हामी एउटा पेज निकाल्छौँ। त्यो पेज निकाल्नको लागि फाइलमा गएर के गर्छौँ, हामी न्यू फाइल निकाल्छौँ। बुझ्नुभयो? यहाँनिर न्यूमा गइसकेपछि अब हामीले तपाईँले देख्न सक्नुहुन्छ कस्तो खालको साइज, पेपर साइज यहाँबाट छान्ने हो। जस्तै हाम्रो पोर्ट्रेट 4R 4x6 छ, यो छान्छु अहिलेको लागि। अर्थात् तपाईँकोमा यो आएन भने यो रिसेन्टमा आएको छ, यहाँ फोटोमा गएर प्रिन्टमा गएर पनि तपाईँले A4 कुन चाहियो आवश्यकता अनुसार तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। ओके, मैले चाहिँ अहिले यहाँबाट फोटोमा गएर एउटा ल्यान्डस्केप भनेको तेर्सो हामीलाई ठाडो चाहिएको हो, त्यही भएर म के छान्छु, पोर्ट्रेट 4x6 वाला छान्छु। यहाँ क्लिक गर्ने बित्तिकै यसको विड्थ कति इन्च आयो, 4 इन्च र हाइट 6 इन्च र रेजोल्युसन 300 हुनुपर्छ, हामीलाई यो थाहा छँदैछ। ओके गरेँ। ओके, अब जहिले पनि हाम्रो एउटा पेज निकालिसकेपछि यहाँनिर लेयर हेर्नुपर्छ। लेयरमा हाम्रो एउटा ब्याकग्राउन्ड भनेर एउटा पेपर आएको छ र यो अलिकति सानो भयो भने म कन्ट्रोल 0 गर्छु, फिक्स स्क्रिनमा फिक्स भयो। ओके, कन्ट्रोल 0 है। अब यति भइसकेपछि अब सुरुमा हाम्रो यो डिजाइनलाई हेर्दै हेर्दै वान बाई वान गर्दै जाउँ, त्यतिखेर तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ, मैले तपाईँलाई बुझाउन पनि सजिलो हुन्छ है। अब सबभन्दा पहिला हाम्रो यो जुन छ यो पेज भयो, हाम्रो पेज निकालिहाल्यौँ होइन। अब ठ्याक्कै यति साइज चाहिँ एउटा बक्स हालेको छ है। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा तपाईँले यहाँनिर टुल्सहरू देख्न सक्नुहुन्छ। यहाँनिर राइट क्लिक गर्नुभयो भने मल्टिपल टुलहरू छ, हामी रेक्टेङ्गल छान्छौँ। जब रेक्टेङ्गल टुल छान्छौँ, रेक्टेङ्गल छानिसकेपछि माथि टपमा हेर्नुहोस् त, यहाँनिर मल्टिपल अप्सनहरू छ। यसमा सेप भएको हुनु पर्यो, के हुनु पर्यो, सेप हुनु पर्यो, बुझ्नुभयो नि है। अनि एउटा यो फिल भन्ने कलरमा कुनै एउटा कलर हालिदिउँ, जस्तै अहिलेलाई सेतो हालिदिउँ है, सेतो कलर फिलअप गरेँ र स्ट्रोक भनेको यो लाइन हो, यसलाई क्रस गर्दा पनि भयो ल, यतिकै क्रसमा राखिदिउँ है, तपाईँलाई बुझ्न सजिलो हुन्छ भएर है। अब यति भइसकेपछि हाम्रो यहाँनिर यो हार्दिक धन्यवाद त यो भयो, हाम्रो पेज त यहाँ छ होइन। अब यसमा चाहिँ ड्र गरौँ, कति एरिया छोडेर यति एरिया चाहिँ राखेर सेन्टरमा ड्र गरिदिउँ है। मैले यतिबाट गरेँ, तपाईँले आवश्यकता अनुसार यो चाहिँ प्रिन्ट एरिया चाहिँ डिफाइन गर्न सक्नुहुन्छ ल। मैले यतिको गरेँ, ठिक छ। यहाँ बिचमा भर्टिकल लाइन पनि तपाईँले देख्न सक्नुहुन्छ, यो सेन्टरमा छ भन्ने देखाउँछ यसले। बस मैले यति ड्र गरेँ, ओके गरेँ। अब जब ड्र गरेँ, एउटा हामीले ड्र गरिसकेपछि यहाँनिर लेयर अघि ब्याकग्राउन्ड मात्र थियो, तर अर्को चाहिँ रेक्टेङ्गल एउटा बनेको छ है। तर मैले यहाँ क्लिक गरेँ भने कुनै देखिएन, किन भन्दाखेरि हाम्रो पेपर पेज पनि व्हाइटमा छ र हाम्रो जुन रेक्टेङ्गल छ त्यो पनि केमा छ, व्हाइटमा छ, तर अहिले फरक परेन है। अब अर्को रह्यो, अब वरिपरि यसमा यस्तो स्ट्रोक बोर्डर हाल्नु पर्ने छ। त्यसको लागि चाहिँ हामी यसलाई क्लिक गरिसकेपछि यहाँनिर एफएक्स भन्ने अप्सन छ, यहाँ जान्छौँ र स्ट्रोक हालिदिन्छौँ। ओके, र यसमा कस्तो खालको कलर हाल्ने, यहाँबाट कलर छानिदिन्छौँ। यसलाई यहाँ ल्याएँ मैले।
यसलाई सार्न पनि सक्नुहुन्छ है यहाँबाट आफैले आवश्यकता अनुसार। कलर मैले ब्ल्याक गरिदिएँ, यहाँबाट छान्नुहोस्, कुनै एउटा छान्दा पनि भयो ल, ब्ल्याकै हुनुपर्छ भन्ने छैन। ओके गरेँ र यसको साइजहरू कतिको मोटो राख्ने त्यो यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ है। ओके, मैले चाहिँ अहिले 5 राखेँ, 5 भनेको यतिको हुन्छ, अर्थात् 4 राखेँ। अझै टाइप गर्दा पनि भयो, तपाईँले स्क्रोल गर्दा पनि भयो। र अर्को कुरा पोजिसन भन्ने जुन छ यो चाहिँ जहिले पनि तपाईँले आउटसाइड राख्नुहोस्, अर्थात् आवश्यकता अनुसार। भनेको आउटसाइड भनेको हाम्रो यो रेक्ट्याङ्गलको साइज जति छ त्योभन्दा बाहिरतिर चाहिँ बोर्डर लाग्छ, त्यही भएर मैले आउटसाइड राखेँ। भित्र गऱ्यो भने चाहिँ अलिकति त्यसको साइज घट्न जान्छ हाम्रो बक्सको, त्यही भएर मैले आउटसाइड राखेर ओके गरिदिएँ। हाम्रो यसमा यति मात्र काम हो होइन, बस। अब हाम्रो भयो यति, यो बोर्डर हाल्ने काम भयो। तर अर्को पनि के गरेको छ भन्दाखेरि यहाँ कलर पनि हालेको छ, तर कलर चाहिँ कस्तो छ त भन्दाखेरि मल्टिपल कलर भनेको एउटा स्काई ब्लू कलर छ, अर्को भनेको सेतो छ। अब यस्तो खालको हाल्नु पर्यो भने हामीले सुरुमा सबभन्दा पहिला यसलाई सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गर्नको लागि किबोर्डमा कन्ट्रोल थिचिराख्नुहोस् र यो लेयरमा क्लिक गरेको हुनु पर्यो। यो लेयरमा क्लिक गरेपछि किबोर्डमा कन्ट्रोल थिचेर यहाँनिर क्लिक गर्नुहोस्। कन्ट्रोल थिचिराख्ने, यहाँ क्लिक गर्यो भने यो भाग चाहिँ के भयो, सिलेक्सन भयो, ठिक छ। अब हामीले हाम्रो पेजमा कलर हाल्नको लागि योभन्दा अगाडि पनि हामीले जानिसकेका छौँ पक्कै पनि। राइट क्लिक गर्यो भने, सरी, यहाँनिर राइट क्लिक गर्यो भने दुईटा अप्सन आउँछ, ग्रेडियन्ट र अर्को paint bucket tool. Paint bucket tool भनेको चाहिँ एउटा सिङ्गल कलर हाल्ने काम गर्छ होइन, र यो ग्रेडियन्ट कलर जुन छ यसले चाहिँ मल्टिपल कलर हाल्ने काम गर्छ। यी जस्तै हामीले जब कलरको टुल छान्यो, यस्तो खालको यो गोलो खालको चिन्ह आयो भने हामी के गर्छौँ, एउटा लेयर बनाउँछौँ। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा क्रिएट अ न्यू लेयर भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्छौँ। ठ्याक्कै लेयर बनाऊ। लेयर बनिसकेपछि अब हाम्रो यहाँबाट कलर छान्छौँ, ग्रेडियन्ट हामी हाल्दैछौँ है। यो पेन्ट बकेट टुल भनेको यहाँ जुन छ त्यही आयो होइन, तर हामी मल्टिपल कलर हाल्नको लागि के गर्छौँ त, ग्रेडियन्ट टुल। बुझ्दै हुनुहुन्छ नि। जस्तै ग्रेडियन्ट टुलमा क्लिक गरेपछि यहाँ राइट क्लिक, सरी क्लिक गर्दा भयो है, डाइरेक्ट क्लिक गर्दै नि अब कलर यहाँबाट छान्नु पर्यो, बुझ्नुभयो। जस्तै यहाँ मैले क्लिक गरेँ नि, क्लिक गर्ने बित्तिकै कलर आयो। कुन कलर हाल्ने तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ, यही कलर मैले चुज गरिदिएँ। ओके, र अर्को साइडमा पनि यहाँ क्लिक गरे बित्तिकै यहाँ कलर आउँछ र यसलाई पनि यहाँबाट हामीलाई के चाहियो अहिले, व्हाइट नै चाहियो नि त अर्को साइडमा त, त्यही भएर यहाँ मैले व्हाइट छानेँ। तर यो त एउटा ब्लू कलर भयो, स्काई ब्लू, र अर्को व्हाइट भयो, दुईटा कलर मात्र। अब हामीलाई चाहिँ के चाहियो भन्दाखेरि मल्टिपल कलर भने यहाँ क्लिक गर, यहाँ फेरि यहाँ क्लिक गरेपछि कलर आउँछ, कुन कलर हाल्ने, जति पनि तपाईँले कलरहरू चाहिँ यहाँबाट यसरी मिक्स गर्न सक्नुहुन्छ, ठिक छ। यस्तो खालको कलर कम्बिनेसन भयो, तर हामीलाई दुई कलर मात्र चाहिएको छ, त्यही भएर यसलाई चाहिँ क्लिक गर्दै ड्र्याग आउट गरौँ भनेको तानेर बाहिर फुत्त फालौँ, यो आफै हराउँछ। दुईटा कलर भयो, अब ओके गरौँ र हाम्रो लेयर बनिसकेको छ है। लेयर जहिले पनि म तपाईँहरूलाई चाहिँ यो लेयर राम्रोसँग बुझ्नुहोस् भन्नुको कारण चाहिँ त्यो हो। जस्तै ब्याकग्राउन्ड हाम्रो पेज भयो, रेक्टेङ्गल त्यसपछि ड्र गऱ्यौँ र त्यो रेक्टेङ्गलमा चाहिँ डाइरेक्ट कलर फिलअप गर्न नहुने भयो, यस्तो आयो, त्यही भएर चाहिँ हामीले एउटा लेयर छुट्टै यहाँबाट बनाइयो, ठिक छ। अब यो लेयरमा चाहिँ हाम्रो कलर फिलअप हुन्छ र अब कस्तो खालको यहाँ पनि छ तपाईँको, यो भनेको लिनियर भयो, यो भनेको रेडियल भयो होइन, यो यहाँ एङ्गल ग्रेडियन्ट भयो, यो भनेको यसको ड्र गर्ने प्याटर्नहरू पनि फरक हुन्छ। जस्तै मैले यहाँ क्लिक गरेर ड्र गरेँ भने यो कलर चाहिँ यस्तो खालको ड्र भयो होइन, यहाँ गएर गरेँ भने यस्तो खालको ड्र भयो। हामीलाई चाहिएको चाहिँ सिङ्गल लिनियरमा हो, त्यही भएर यहाँबाट जस्तै मैले यति ड्र गरिदिएँ, यस्तो खालको बस्यो होइन। अर्थात् अझै हामीलाई सेतो भाग बढी चाहियो भने यहाँबाट यति मात्र तान्न सक्छु। अर्थात् यो अझै पनि मिलेको छैन भने अलिकति यसलाई जुम आउट गरेर कन्ट्रोल माइनस गरेर जुम आउट हुन्छ र यता माथिबाट पनि ड्र्याग गर्न सकियो, यति भाग ड्र्याग गर्न सकियो, बस हो, यति गरेँ मैले। ओके, अब कन्ट्रोल 0 गरेँ, फेरि जुम गरेँ मैले। अब यति गरिसकेपछि हाम्रो यहाँनिर लेयरमा कलर बस्यो, ठिक छ नि। जस्तै मैले यसलाई यस्तरी गरेँ भने अर्कोतिर ड्र हुन्छ, आवश्यकता अनुसार तपाईँले चाहिँ ड्र गर्न सक्नुहुन्छ। अब यो सिलेक्सन हटाउनको लागि हामी के गर्छौँ, कन्ट्रोल डी, किबोर्डमा कन्ट्रोल डी गरेर डी सिलेक्ट गरिदिन्छौँ। ओके, अब हाम्रो यति भाग भयो, यो पनि भयो, यो पनि भयो। अब लेख्छौँ यहाँनिर। यो लेख्नको लागि हामी टेक्स्ट टुलको प्रयोग गर्छौँ, त्यो पक्कै पनि तपाईँले जानिसक्नु भएको छ। टेक्स्ट टुलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले यहाँ फन्ट छान्न सक्नुहुन्छ, त्यसको साइज, त्यसको कलरहरू, र अर्थात् एकछिनमा लेखिसकेपछि पनि यसलाई चेन्ज गर्न सक्छौँ। मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेपछि यो यसको साइजहरू बढाएँ मैले, र यसमा के लेखेँ त मैले, हार्दिक धन्यवाद। अर्थात् यस्तो खालको फन्टलाई चाहिँ मैले चेन्ज गरेँ। यहाँ आकृति छ, यो भनेको ARAP सायदै मलाई लाग्छ यो होला हो है, 0017 ARAP regular भन्ने छ, यहाँ क्लिक गरेँ। यति गरिसकेपछि यसको साइजहरू अलिकति बढाइदिउँ र यसमा मैले के गरेँ, टाइप गरिदिएँ। यसलाई कन्ट्रोल ए गरेँ, ब्याक स्पेस अनि सिलेक्ट भयो, ब्याक स्पेस भयो र यसमा टाइप गरिदिएँ है। धन्यवाद है। यसको साइजहरू अझै बढाइदिन सक्नुहुन्छ तपाईँले आवश्यकता अनुसार। अब मुभ टुलमा क्लिक गरौँ र कलर चेन्ज गर्नु छ भने यहाँ क्लिक गर्ने र के गर्ने, यसको कलर रेडमा राखिदिएँ मैले। ओके, मुभ टुलमा क्लिक गरेँ, कहाँ राख्ने यसलाई मिलाउन सक्नुहुन्छ। अब हामीले फन्टहरूसँग सम्बन्धित काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले सबै फन्टहरूमा चाहिँ सबै, जस्तै अब एक्सक्लामेसन ल्याउनु पर्यो, यहाँबाट कहाँबाट ल्याउने त होइन, त्यो थाहा भएन भने टेक्स्ट टुलमा क्लिक गर्ने र यहाँ क्लिक गरेपछि त्यो थाहा भयो भने यहाँ टाइप गर्न सकिहाल्यो। यदि तपाईँलाई थाहा भएन भने विनकीसँग आर थिच्नुहोस्, भनेको रन कमान्डमा जानुहोस् र यसमा टाइप गर्नुहोस् character map, CHARMAP, character map type गरेर ओके गर्ने बित्तिकै यहाँनिर एउटा क्यारेक्टर म्याप आउँछ र यो क्यारेक्टर चाहिँ हामी कुनसँग फन्टसँग सम्बन्धित हो त त्यो यहाँबाट टाइप गर्नु। हाम्रो के थियो, ARAP होइन, 0017 ARAP सायद है, 0017, यहाँबाट खोज्न पनि सक्नुहुन्छ है, 0017 0017 ARAP यो फन्ट हो हाम्रो, बुझ्दै हुन्छ नि। जस्तै हाम्रो चाहिँ कुनै कुनै कुराहरू चाहिँ आउँदैन के भनेको की सबै की स्ट्रोक त याद नहुन सक्छ। त्यो सिचुएसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यारेक्टर म्याप, अर्थात् सिधै यहाँ सर्चमा गएर तपाईँले क्यारेक्टर म्याप सर्च गर्न पनि सक्नुहुन्छ ल। ओके, मैले चाहिँ यहाँबाट क्यारेक्टर म्याप खोजेँ र अब यहाँ क्लिक गरेपछि यो क्यारेक्टर चाहिँ के गर्दा आउँछ भन्दा किबोर्डबाट अल्टसँग 0219 थिच्दा आउँछ फेरि। ओके, यो नम्बर लक अन गरेर किबोर्डमा थिच्नुहोस्। जस्तो के भनेको छ, अल्टसँग 0219। अब यहाँ टाइप गरौँ है। अब टाइप गर्नको लागि फेरि कहाँ जानु पर्यो, टेक्स्ट टुलमा गएर। अब यसमा चाहिँ एडिट गर्नको लागि यसकै छेउमा गएर यस्तो जब यो कर्सर चाहिँ हाम्रो यस्तोमा चेन्ज हुन्छ अनि मात्रै यहाँ क्लिक गर्नु है। त्यसपछि 0219 थियो होइन, टक्क आयो। ओके, अब अलिकति हाम्रो यसमा अब डिजाइनका कुराहरू गरौँ। अब फेरि टेक्स्ट टुलमा क्लिक गरेर यसलाई क्लिक गरौँ र कन्ट्रोल ए गरौँ, सिलेक्ट अल हुन्छ र कन्ट्रोल टी गर्ने बित्तिकै एउटा क्यारेक्टरसँग सम्बन्धित फन्ट आउँछ, ए बक्स आउँछ र क्यारेक्टर टुल आइसकेपछि यहाँनिर तपाईँले मल्टिपल कुराहरू जस्तै बोल्ड, अलिकति यसलाई मोटो बनाउनु छ भने यहाँ बोल्ड टीमा क्लिक गर्नुहोस्, अलिकति मोटो भयो। अनि अन्य कुराहरू पनि आवश्यकता अनुसार तपाईँले चलाउन सक्नुहुन्छ। ओके, र साइजहरू भयो, यसको यो लाइनहरू बिचको स्पेसिङका कुराहरू भयो, सबै यहाँबाट मेन्टेन गर्न सक्नुहुन्छ है। जस्तै मैले यसलाई घटाउँदै गएँ भने ग्यापहरू घट्दै गयो होइन, यो यहाँबाट बढाउन सक्नुहुन्छ। तपाईँले यो कुराहरू चाहिँ आफैले प्र्याक्टिस गर्नुहोस्, चलाउनुहोस्। ओके, अब मैले यहाँबाट चाहिँ के मात्र बनाएँ, बोल्ड मात्र गरेँ। ओके, यसलाई चाहिँ मैले क्लोज गरेर मुभ टुलमा फेरि क्लिक गरेँ। ओके, अब अझै पनि यसलाई अलिकति एट्र्याक्टिभ बनाउनको लागि फेरि एफएक्समा जाउँ। हाम्रो लेयर चाहिँ यही टेक्स्ट है, बुझ्नुभयो नि, लेयर बुझ्दै हुन्छ। यो लेयर भयो हाम्रो रेक्टेङ्गल जुन होइन, अनि त्यसपछि हाम्रो अर्को जुन फिलअप गरेको कलर भयो र त्यसपछि हाम्रो हार्दिक धन्यवाद टेक्स्ट भयो। अब यो टेक्स्टमा चाहिँ अलिकति डिजाइन गर्नको लागि एफएक्समा जाउँ, ड्रप स्याडो हालौँ, अलिकति स्याडो हालौँ र स्याडोमा गइसकेपछि यहाँनिर हल्का स्याडो इफेक्ट आयो, तपाईँले देख्न सक्नुहुन्छ। स्याडोको ओपासिटीहरू तपाईँले कति राख्ने यो घटाउन बढाउन सक्नुहुन्छ, जति बढी भयो उति गाढा आउँछ होइन, यतिको मैले राखिदिएँ। र यसको डिस्टेन्सहरू होइन कहाँ राख्ने भन्ने कुरा त्यो पनि मिलाउन सक्नुहुन्छ। साथै स्प्रेड होइन कति चाहिँ फैलावट गर्ने त्यो पनि मिलाउन सक्नुहुन्छ र साइजहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ, डिफाइन गर्न सक्नुहुन्छ। ठिक्क आवश्यकता अनुसार कतिको राख्दा चाहिँ राम्रो देखिन्छ त्यो राख्नुहोस् है। हामीले के चलाउँदैछौँ अहिले, ड्रप स्याडो है, एफएक्समा गएर के चलाउँदैछौँ, ड्रप स्याडो, बुझ्दै हुन्छ नि। अब यो चाहिँ जस्ट हाम्रो डिजाइनको लागि ल, यस्तै हुनुपर्छ भन्ने छैन, तपाईँले आवश्यक अनुसार मिलाउन सक्नुहुन्छ। अब स्याडो त भयो, यसमा साथै स्ट्रोक पनि हालौँ। स्ट्रोक भनेको त्यसको लाइन होइन, अघि पनि हामीले चलाइसकेका छौँ स्ट्रोकको कुरा। र साइजमा चाहिँ अहिले कलर चाहिँ ब्ल्याक आएको छ, यसलाई मैले के गरिदिएँ, व्हाइट बनाइदिएँ बस। यसको साइजहरू कति राख्ने त होइन, आवश्यक अनुसार तपाईँले राख्न सक्नुहुन्छ। मैले 3 को अर्थात् 5 को राखेँ, मैले 4 को राखेँ है। यसमा आउटसाइड हुनुपर्छ, किनभने जस्तै इनसाइड गऱ्यो भने भित्रतिर चाहिँ खुम्चेर गयो कि, त्यही भएर हामीले के गरेको यसलाई आउटसाइड राखेको। ओपासिटीहरू आवश्यक अनुसार सबै मिलाउन सक्नुहुन्छ। मैले यति मिलाएँ र ओके गरेँ। ड्रप स्याडोलाई अलिकति मिलाउँ जस्तो लाग्यो मलाई, डिस्टेन्स हल्का बढाइदिएँ, ओके बस, ओके गरिदिएँ मैले बस है। हाम्रो यतिको भयो। र अब यसलाई चाहिँ सेन्टरमा राख्न चाहिँ के गर्ने भन्दाखेरि यो टेक्स्ट छ कसको सेन्टरमा राख्ने, यो कलरको सेन्टरमा हैन, भनेको यसलाई क्लिक गर्ने र कन्ट्रोलसँग यसलाई पनि क्लिक गर्ने, दुईटालाई कन्ट्रोलसँग सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने ठ्याक्कै त्यो होरिजेन्टल सेन्टर भन्छ, यहाँनिर अलाइन होरिजेन्टल सेन्टर भनेको ठ्याक्कै बिचमा बस्दिन्छ है। अब तलमाथि यसको र यसको बिचमा पनि राख्नु छ भने फेरि यहाँबाट पनि तपाईले मिलाउन सक्नुहुन्छ है। भनेको एकुरेटली मिलाउनु छ भने के गर्नु पर्यो हामीले बुझ्नुभयो, जस्तै सुरुमा यसलाई क्लिक गरिदिने र कन्ट्रोलसँग के गर्ने यसलाई क्लिक गरिदिने, दुईटा क्लिक गरेपछि यहाँनिर अलाइनमेन्टका कुराहरू आउँछ। यहाँ क्लिक गर्नुभयो भने यहाँ र यहाँको यसको सेन्टरमा र यो ठाडो भर्टिकल सेन्टर गर्नु छ भने फेरि यहाँबाट गर्नु सक्नुहुन्छ। ए आयो, मैले कन्ट्रोल जेड गरेँ, यहाँबाट गर्नु छैन, हामीले यति गर्नु छ। यो कुरा तपाईले यो एकदमै महत्त्वपूर्ण हो है। तपाईले कुनै पनि अब्जेक्टलाई चाहिँ सेन्टरमा राख्न चाहनुहुन्छ भने कसको सेन्टरमा राख्ने हो त, त्यो दुईटालाई सिलेक्ट गरेर यहाँबाट अलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। ओके, अब यति भइसक्यो, हामीले टेक्स्ट पनि लेख्यो, यो पनि लेख्यो। अब अर्को कुरा यहाँ बिचमा एउटा बक्स हालेर के गर्नु छ, फोटो हाल्नु छ। अब यस्तो खालको बक्स हाल्नको लागि हामी के गर्छौँ, अघि पनि हामीले बुझिसकेका छौँ रेक्टेङ्गल। अर्को अब अलिकति कर्नर घुमाउनु छ भने हामी राउन्डेड रेक्टेङ्गल यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि अघि पनि मैले भनिहालेँ यहाँ कलर फिलमै हुनु पर्यो र स्ट्रोक नन हुनु पर्यो र यसमा के हुनु पर्यो, सेप हुनु पर्यो। यो कुरा त पक्कै पनि राम्रोसँग बुझ्नु पर्यो है तपाईँले, यो है बिर्सिनु भएन। अब यसमा चाहिँ राउन्डेडमा चाहिँ अलिकति बुझ्नुपर्ने के हो भन्दा तपाईँले यहाँ रेडियस भन्ने छ नि, यो जति धेरै राख्नुभयो त्यसको कर्नर जुन छ साइड साइडको कर्नर, जस्तै यो कर्नर जति छ यो रेडियस जति धेरै भयो उति मजाले घुम्ने होला। जस्तै मैले यहाँ 50 दिएँ भने यो अझ बढी घुम्छ। मैले चाहिँ अहिले 15मै राखेँ, यतिकै गरेँ मैले, ओके गरेँ, मुभ टुलमा क्लिक गरेर यसलाई यहाँ राखिदिएँ। अब यो पनि अझै सेन्टरमा छैन हैन, छ कि छैन त्यो चाहिँ चेक गर्नको लागि अर्थात् सेन्टरमा राख्नको लागि फेरि यहाँ क्लिक गर्छौँ यसको र यहाँ कन्ट्रोलसँग है, जहिले पनि है कन्ट्रोल थिचिराख्ने, यहाँ क्लिक गर्ने, यसको पनि अलाइनमेन्ट सेन्टरमा राखेँ। यो अलरेडी सेन्टरमा रहेछ, केही हलचल भएन। अब यो लेयरमा क्लिक गरेपछि यसमा पनि स्याडो इफेक्ट हालौँ। अघिकै जस्तो कहाँ जान्छौँ, एफएक्समा गएर के गर्छौँ त हामी ड्रप स्याडो है। ड्रप स्याडोमा गइसकेपछि कस्तो खालको स्याडो हाल्ने, त्यो कलरहरू कहाँनिर हाल्ने त्यो सबै मिलाउन सक्नुहुन्छ। साइज हल्का बढाइदिएँ मैले, यतिको राखिदिएँ र डिस्टेन्स यहाँबाट पनि अलिकति माथि घटाउन सक्नुहुन्छ। बस तपाईँले आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ है यो कुराहरू। यसमा अन्य डिजाइनहरू जस्तै मैले स्ट्रोक पनि हालेँ भने स्ट्रोक पनि यहाँ देखिन्छ आवश्यकता अनुसार। मैले स्ट्रोक अहिले नै हालिनँ ल, स्ट्रोक मैले हटाइदिएँ, भरे आवश्यकता अनुसार हाल्छु। अहिले के गरेँ, ड्रप स्याडो हालेँ, ओके गरिदिएँ, बस। अब रह्यो अर्को कुरा, यसमा फोटो हाल्नु छ हैन। फोटो अब कहाँबाट ल्याउँछौँ त, फाइलको ओपनमा गएर, ठिक छ। फाइलको ओपनमा गएर हामी के गर्छौँ, फोटो ल्याउँछौँ ओपनमा। अब कहाँ फोटो छ, मैले डाउनलोड गरेको छु यहाँनिर, त्यो फोटो यो छ। ओके, अब यो फोटोलाई लगेर हामी मुभ टुलको सहायताबाट लगेर कहाँ जान्छौँ, यो पेजमा जान्छौँ हामी, यहाँ क्लिक गरेर लगे, बस। अब एकदमै ठुलो आइदियो भने यसलाई कन्ट्रोल टी गर्ने, कन्ट्रोल टी गर्दा एउटा ट्रान्सफर्म यो लाइन आउँछ। अब यो देखिएन भने कन्ट्रोल के गर्छ, हामी फुल स्क्रिनमा देखाउनको लागि 0, कन्ट्रोल 0 गयो। अब यहाँबाट आवश्यकता अनुसार घटाउँछ, कति चाहिँ यो साइज इमेज चाहिँ फिट हुन्छ, यति गर्दै मैले। अब फेरि अब यो धेरै सानो भयो भने कन्ट्रोल प्लस गरेर जुम पनि बिस्तारै गर्न सक्नुहुन्छ। अब अर्थात् एकैचोटि कन्ट्रोल 0 गरेर फुल स्क्रिनमा पनि देखाउन सक्नुहुन्छ। अब रह्यो हाम्रो यो सेप जुन छ, यो सेपमा चाहिँ यो फोटो हाल्नु छ भनेको कुन सेपमा कुन फोटो हाल्ने, जहिले पनि त्यो फोटो चाहिँ त्यसको माथि हुनु पर्यो। भनेको यो सेपमा यो फोटो हाल्नु छ भने यसको ठिक माथि यो फोटो हुनु पर्यो। अब यो फोटोलाई राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसकेपछि अब के आयो, यस्तो आयो है। मैले किन भन्दा यहाँ राइट क्लिक गरेँ भने यस्तो अप्सन आयो, तर हामीले कहाँ गर्नु पर्यो, यता यहाँनिर चाहिँ राइट क्लिक गर्नु पर्यो र यसमा देख्न सक्नुहुन्छ तपाईँले मल्टिपल अप्सनहरू छ है, बुझ्नुभयो नि। हामीले के गर्नु पर्यो, यहाँ होइन है, कहाँ गर्नु पर्यो, यसमा राइट क्लिक गर्नु पर्यो र क्रिएट क्लिपिङ मास्कमा क्लिक गर्नु पर्यो, बस। अब फेरि यसलाई कन्ट्रोल टी गरेर आवश्यकता अनुसार ठुलो सानो बनाउन सकिन्छ है। अब पनि मैले यतिको गरेँ र यसलाई यतापट्टि घुमाउनु छ भने यतिकै कन्ट्रोल टी अवस्थामै ट्रान्सफर्ममा छ, राइट क्लिक गरेर फ्लिप होरिजेन्टल गऱ्यो भने यता पनि फर्क्यो होइन, आवश्यकता अनुसार जसरी पनि फर्काउन सक्नुहुन्छ, ठिक छ। मैले यतै साइडमा फर्काएँ, फ्लिप होरिजेन्टल फेरि गरेँ, अब इन्टर हाने, बस यति भयो। अब मुभ टुलको क्लिक गरेर यसलाई आवश्यकता अनुसार सार्न पनि सकिन्छ, यो समस्या भएन, ठिक छ। कतिको राख्दा फिट हुन्छ। अब यसमा अलिकति पनि पर्फेक्ट हल्का यसमा बोर्डर पनि हालेको रहेछ, सेतो बोर्डर, स्याडो पनि छ, बोर्डर पनि छ होइन। अब बोर्डर पनि हालिदिउँ। अब यो रेक्टेङ्गलमा गएर फेरि बोर्डर भनेको कहाँबाट हाल्छ, हामी स्ट्रोक हालिदिन्छौँ हैन। यो पिक्चरमा हाल्दा देखिँदैन है, हामीले केमा हाल्नु पर्यो, सेपमै हाल्नु पर्यो। त्यही भएर यहाँ गएर फेरि एफएक्समा के गर्नु पर्यो, स्ट्रोक। यो त अघि पनि हालेका छौँ हामीले, देखियो कतिको साइज, हल्का 2मा 3 गरिदिउँ, 3 को राखिदिउँ, कतिको राख्दा ठिक हुन्छ हैन, तपाईँले आफैले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले 3 को गरिदिएँ, फोरै हालिदिउँ न त के भएको छ र हैन, बुझ्नुभयो। यो हामीले के गरेको, अलिकति डिजाइनिङ प्याटर्न बनाएको मात्रै है। अब यसमा ड्रप स्याडो अलिकति म्यानेज गरौँ, फेरि यहाँ ड्रप स्याडोमा गएर हल्का म्यानेज गरौँ, साइजहरू हल्का बढाउँ, बस यतिको गरिदिएँ मैले, ल ओके गरिदिएँ। अब अलिकति अघिको भन्दा एट्र्याक्टिभ देखियो। अब फेरि यो लेयरमा क्लिक गरेर अब हामीले अर्को कुरा अब के गर्नु छ त भन्दाखेरि यस्तो खालको जुन बोर्डर छ यो ल्याउनु छ है, एङ्गल छ नि, यो एङ्गल ल्याउनु पर्यो। हामीले बुझ्दै हुन्छ नि, हामीले सुरुमा के गर्यौँ भन्दाखेरि क्रमशः लेयरहरू चाहिँ तपाईँले यो लेयर अब छोटो भयो भने यसलाई यहाँबाट तन्काउन पनि सक्नुहुन्छ है। हामी टप लेयरमा छौँ जहिले पनि। अब हामीले एउटा लेयर, अब त्यो खालको डिजाइन बनाउनको लागि चाहिँ एउटा लेयर क्लिक गर्नुहोस् यहाँबाट है। यहाँ तपाईँले मेरोमा चाहिँ प्लसको सिम्बल आएको छ, तपाईँकोमा अर्कै आउन सक्छ, तर के नाम हुनु पर्यो, क्रिएट अ न्यू लेयरमा क्लिक गर्नु पर्यो, एउटा नयाँ लेयर बनाऊ। अब त्यो एङ्गल हाल्नको लागि चाहिँ यहाँ मार्की टुल भन्ने छ, यहाँ राइट क्लिक गर्नुभयो भने मल्टिपल मार्की टुल आउँछ। हामीलाई चाहिएको अहिले के हो, रेक्टेङ्गल हो है। यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि आवश्यकता अनुसार ड्र गर्नुहोस् है। भरे यसलाई सानो ठुलो बनाउन सकिन्छ, त्यसको कुनै समस्या भएन। यति भागमा हामीले टेक्स्ट लेख्नु छ, त्यही भएर मैले यति गरेँ। ओके, अब यति भइसकेपछि अब बोर्डर हाल्नु छ। बोर्डर हाल्नको लागि कहाँ जान्छ हामी, एडिट भन्ने अप्सनमा। अघि स्ट्रोकबाट पनि हालेका थियौँ होइन, एडिटबाट पनि हाल्न सकिन्छ है। एडिटमा गएर एउटा के छ, स्ट्रोक भन्ने अप्सन छ, यहाँ जाने र कुन कलर हालेको छ त आवश्यकता अनुसार तपाईँले हाल्न सक्नुहुन्छ है। तपाईँले यहाँ कलर छान्न सक्नुहुन्छ जुनै पनि। मैले यो खालको कलर छाने, ग्रिन कलर, ओके गरेँ है। यो ग्रिन कलर कतिको साइजमा हो, 5 पिक्सल भनेको छ, आउटसाइड छँदैछ, यहाँ पनि आउटसाइडमा हुनु पर्यो, किनभने अघि नै तपाईँले पक्कै पनि बुझिसक्नुभयो। के गर्यौँ हामीले, एडिटको स्ट्रोकमा गएर हामी यो काम गर्दैछौँ है। 5 पिक्सलको यो ग्रिन कलर छान्दैछौँ, ओके गरेँ। अब सिलेक्सन, यो सिलेक्सन हटाउन के गर्छौँ, कन्ट्रोल डी, कन्ट्रोल डी भनेको डिसिलेक्ट, अर्थात् राइट क्लिक गरेर पनि के गर्न सक्नुहुन्छ तपाईँले, डिसिलेक्ट गर्न सक्नुहुन्छ। यसकै अगाडि राइट क्लिक गर्नु पर्यो, के गर्नु पर्यो त्यसपछि डिसिलेक्ट भयो, बस। अब अर्को कुरा के भयो भन्दाखेरि यो चाहिँ यति एङ्गल मात्र छ, हाम्रो चाहिँ पुरै भइदियो होइन भने चाहिँ अब केही गर्नु पर्दैन। हाम्रो यो लेयरमा बनेको छ, यो हेर्नुहोस् त, यो लेयरमा बनेको छ। अब यही मार्की टुलमा चाहिँ यसले यसलाई यसरी सिलेक्ट गरिदियो, यति भाग भनेको यो भाग चाहिँ यति छोडिदिने, यो भाग चाहिँ यति मात्र छोडिदिने, भनेको यो ठाडो भाग चाहिँ कम गरिदिन पनि सकियो होइन। अब यसलाई ब्याक स्पेस हालिदिनु र यसलाई फेरि यत्तिकै मुभ टुल यो मार्की टुलमै चाहिँ हुँदाखेरि यसरी सिलेक्ट गरेर ल्याउनुहोस्, ब्याक स्पेस हालिदिनुहोस्, भयो। कन्ट्रोल डी, अर्थात् यसलाई आवश्यकता अनुसार कहाँ कति राख्ने त होइन। यो साइड मैले अलिकति यो साइड घटाइदिएँ र यो साइड चाहिँ यो साइड पनि घटाइदिएँ, कन्ट्रोल डी। अब यो सिलेक्ट हरायो भने फेरि आफैले पनि म्यानुअली सिलेक्ट गर्न सक्नुहुन्छ, यो समस्या भएन कि जति भाग सिलेक्ट गर्नुहुन्छ त्यति भाग चाहिँ के हो, डिलिट भएर जान्छ। अब यो सिलेक्सन कन्ट्रोल डी गरेर हटाएँ, मुभ टुलमा क्लिक गरौँ र कन्ट्रोल टी गरेर यसलाई अलिकति ट्रान्सफर्म भइसकेपछि यसलाई सानो पनि बनाउन सकिन्छ है, ठिक छ। तर मैले यसलाई यतिकै साइजमा राखिदिएँ, तल माथि पनि हल्का घटाइदिएँ, ठिक छ। अब मुभ टुलमा क्लिक गर्ने, यसलाई कहाँ राख्ने हो त्यो तपाईँले सारेर लान सक्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? ओके, अब यो पनि सेन्टरमा राख्नको लागि के गर्छौँ त हामी, यो लेयर भनेको हाम्रो यो हो होइन, अलिकति सेन्टरमा भएन जस्तो छ, यहाँ ठुलो छ यहाँ सानो छ। अब यो भनेको कुन हो, हाम्रो सेप हो होइन। यहाँ क्लिक गर्ने, अब यो सेपमा क्लिक गर्छौँ, यो दुईटा सिलेक्ट भयो, बुझ्नुभयो। अब यति भएपछि कुन हो हाम्रो अलाइनमेन्ट, यो हो हाम्रो, ए बस सेन्टरमा भयो है। अब यो टप लेयरमा क्लिक गरेर अब हामी लेख्छौँ। अब लेख्नको लागि हामी टेक्स्ट टुलको प्रयोग गर्छौँ, अघि पनि मैले भनिहालेँ। तर अब तपाईँले मस्टली बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि टेक्स्ट टुलको प्रयोग गर्दाखेरि तपाईँले यो एक्स्टोरी एउटा सिङ्गल लाइन लेख्दै हुनुहुन्छ भने डाइरेक्ट क्लिक गरेर लेख्दा भयो, तर होइन मल्टिपल लाइनहरू मल्टिपल प्याराग्राफै लेख्न चाहनुहुन्छ भने तपाईँले यसलाई के गर्नु पर्यो, यसरी ड्र गर्नु पर्यो। यदि तपाईँले यसरी ड्र गर्नु भएन भने भरे अलाइनमेन्ट मिल्दैन, के भनेको जस्टिफाई हुँदैन टेक्स्टहरू, एकतिर चाहिँ मिलेको अर्कोतिर नमिल्ने हुन्छ कि। त्यही भएर तपाईँले के गर्नु पर्यो, यसरी क्लिक गरेर नछोरी कहाँसम्म लेख्ने हो त्यो ड्र गरिदिने, भरे यसलाई सानो ठुलो बनाउन सकिन्छ, त्यो समस्या भएन है।
बस। अब एकदमै ठुल्ठुलो टेक्स्टहरू आयो। अब यसलाई चाहिँ हामी के गर्छौँ, सानो बनाउँछौँ यहाँबाट। जस्तै मैले 11 पिक्सलको बनाएँ। र अर्को कुरा, अटोमेटिकली यो टेक्स्टहरू लेखेर आयो, यो लेखेर आए पनि नआए पनि यो समस्या भएन, यो काट्ने नै हो भरै हैन। र यसको फन्टहरू जस्तै एआरपी छ, मैले एएकेएआर आकार भन्ने छाने है, एकेआरआईटीआई आकृति भन्ने छाने, लु ठिक छ, आकृति रेगुलर। यो फन्टहरू चाहिँ तपाईकोमा छैन भने यो डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। यसको कलरहरू अब यहाँनिर क्लिक गरेर टेक्स्ट टुलमै हुनु पर्यो, हामी जहिले पनि टेक्स्ट टुलमा भइसकेपछि यसलाई सिलेक्ट गर्न सकिन्छ र कलरहरू के गर्न सकिन्छ, मैले ब्ल्याक कलर हालिदिएँ, ओके। र एकदमै यो मोटो जस्तो देखियो। अब यो कन्ट्रोल ए गरेपछि के गर्छौँ हामी, कन्ट्रोल टी गर्छौँ। यो क्यारेक्टरसँग सम्बन्धित कुराहरू आउँछ। यो बोल्डमा टिक लागेको छ, अघि हामीले लगाएको छौँ, यसलाई हटाइदिन्छौँ भयो। अब अनि अर्को कुरा, अब हामीले यो त जान्यौँ होइन, जस्तै हेर्नु है, अब यो लाइनहरू बिचको ग्यापहरू अलिकति ठुलो भयो भने यहाँबाट तपाईँले ग्यापहरू पनि मिलाउन सक्नुहुन्छ। यो ग्यापहरू आवश्यकता अनुसार यो टेक्स्ट हो है, जस्तै अब यो भयो भने यो जस्तै यो लेन्थ चाहिँ अहिले हुँदैछ। अब यो भनेको के हो त, फेरि यो पनि त्यही हो। अब यो तलमाथिको यो लाइन स्पेसिङहरू भनेको यहाँबाट मिलाउन सक्नुहुन्छ। यो फेरि कतिको टाइटली राख्ने, कतिको फरक राख्ने है। अनि यताको अलाइनमेन्ट जस्तै मैले यो अलिकति मिलेन भने यसलाई मात्र यसरी पनि तन्काउन पनि सकिन्छ। कुनै कुनै सिचुएसनमा यस्तो पनि गर्नुपर्ने हुन्छ है, टेक्स्टहरू नमिलेको खण्डमा भनेको यो सबै रिलेटेड कुराहरू चाहिँ यहाँबाट गर्न सकिन्छ। र अर्को जस्टिफाई गर्नु पर्यो भने अब प्याराग्राफमा गएरै कुन तरिकाले जस्टिफाई, सेन्टरमा हो कि यो भनेको जस्टिफाई गर्यो भने त यो तन्कायो, हाम्रो चाहिँ लेफ्ट साइडतिर यो वाला राख्छौँ, ठिक छ, बुझ्नुभयो नि। यो चाहिँ मोस्टली तपाईँले प्याराग्राफसँग सम्बन्धित काम गर्दा चाहिँ यति चाहिँ बुझ्नु पर्यो है। हामीले सबभन्दा पहिला यो कसरी निकाल्यौँ, जस्तै मुभ टुलमा छौँ होइन, अब यसलाई यतिकै कन्ट्रोल टी गरेर आउँदैन त्यो है, टेक्स्ट टुलमा जानु पर्यो सुरुमा। टेक्स्ट टुलमा गइसकेपछि यसलाई यहाँनिर यस्तो आयो भने नयाँ लेयर बनिन्छ फेरि, जस्तै यहाँ क्लिक गऱ्यो भने अर्को लेयर बनियो, यो भयो भने हुँदैन है, फेरि यसलाई डिलिट गरिहालौँ, डिलिट थिचौँ र टेक्स्ट टुलमा गइसकेपछि जब यस्तो सिम्बल आउँछ यो बिचमा आए जस्तो, अनि मात्र क्लिक गर्नुहोस्। अनि क्लिक गरेपछि कन्ट्रोल ए हान्नुहोस् र कन्ट्रोल ए गरेपछि के गर्छौँ, कन्ट्रोल टी गर्छौँ, अनि बल्ल आउँछ यो प्याराग्राफ, बोल्टहरू भयो, यसलाई सबै आवश्यकता अनुसार मिलाउन सकियो। जस्तै यो मैले 100 मा राखिदिएँ भने यस्तो भयो, ठिक छ। अब यसलाई मैले क्लोज गरिदिएँ र मुभ टुलमा क्लिक गरेर यसलाई मैले के गरिदिएँ, क्लोज गरिदिएँ। अब सुरुमा फेरि गरौँ है। अब तपाईँले चाहिँ यो चाहिँ किन मैले दोहोऱ्याइरहेको छु भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ। टेक्स्ट टुलमा गएर के गर्नुपर्छ अरे, हामीले प्याराग्राफ लेख्दाखेरि यसलाई चाहिँ यसरी ड्र गर्नुपर्छ। यो अब सानो ठुलो भयो भने भरै त्यसलाई मिलाउन सकिन्छ, समस्या भयो त भएन। अब यति भइसकेपछि यिनीहरू बिचको ग्याप बढी भयो भने कन्ट्रोल टी गरिदिन्छौँ र के गर्छौँ, कहाँबाट हामी प्याराग्राफ सरी यहीँनिर जान्छौँ र यो 16 छ, यसलाई घटाइदिन्छौँ, यतिको साइजमा राख्छौँ र अक्षरको साइज चाहिँ 11 छ अहिले, यहाँबाट पनि बढाउन सकियो, यहाँबाट पनि सकियो। मैले कति राखिदिएँ, 13 राखिदिएँ त कतिको देखिन्छ, यतिको देखियो बस। अब यो ग्याप अलिकति कम भए जस्तो लाग्यो, फेरि बढाउँ त अब, बस यतिको राखिदिएँ मैले है। अब मुभ टुलमा क्लिक गरौँ, यस्तो देखियो। अब यहाँ फेरि टेक्स्ट टुलमा गएर टी डाइरेक्ट थिच्दा पनि भयो, यहाँ क्लिक गरेर यसलाई सबै काट्यो र जति पनि त्यहाँ टेक्स्टहरू छ त्यो सबै टाइप गर्न सक्नुहुनेछ तपाईँले है। अब मैले चाहिँ टाइप गरिनँ ल, हाम्रो टाइप गर्दाखेरि चाहिँ अलि लेन्दी हुने भयो। मैले तपाईँलाई सिधै टेक्निक के सिकाउँछु भन्दाखेरि, मैले मानिलियो यति टाइप गरेँ टेक्स्टहरू र अटेन भने यसलाई अटेन भने यसरी बढाउनु पनि सकियो है, यता पनि बढाउन सकियो, चारैतिर यहाँबाट बढाउन सकियो, समस्या भएन। तर त्यसको लागि हामी कहाँ हुनु पर्यो, टेक्स्ट टुलमा क्लिक गरेको हुनु पर्यो, ठिक छ। अब मैले यतिको भागमा राखेँ र यो बढी भयो, हाम्रो टेक्स्टहरू अलिकति घटाइदिए दिएँ, बस यति मात्र राख्न चाहेँ। यो मुनि धेरै ठुलो भयो भने यसलाई घटाउन सकिन्छ। अब मुभ टुलमा क्लिक गरौँ, यसलाई कहाँ राख्ने हो, ट्याक्कै राख्न सकियो, वरपरको पनि अलिकति घटाइदिउँ, यति मुभ टुलमा क्लिक गरौँ, बस यति राख्यौँ। अब यसको आधारमा यो एकदम ठुलो भयो भने यो हाम्रो लेयर कुन हो, यो वाला लेयर हो पक्कै पनि, यो हो। कन्ट्रोल टी गरौँ, यसलाई अलिकति सिफ्ट थिचिराखौँ र यो साइडबाट घटाउन सकिन्छ। सिफ्ट नथिचे पनि कन्ट्रोल थिचेर पनि गर्न सकियो, एकतिरबाट मात्र हो भने है। अल्ट थिचेर गरौँ सायद है, बस अल्ट थिचेर हुन्छ, सिफ्ट थिचेर हुन्छ, कुन गर्दा हुन्छ उपयुक्त त्यो तपाईँले मिलाउन सक्नुहुन्छ बस।
अब रह्यो अर्को कुरा, अब यसमा टेक्स्टहरू लेख्नु पर्यो भने यहाँनिर यसरी सिलेक्ट गरिदिने हैन, अनि यसमा कलर मात्र चेन्ज गर्नु पर्यो भने यो भयो, जस्तो नामहरू हाइलाइट गरेको छ यहाँनिर हेर्नुहोस् त, यो नामहरू हैन, हार्दिक धन्यवादलाई चाहिँ अलिकति बोल्ड बनाएको छ भने अब बोल्ड बनाउने तरिका जस्तै यसलाई यति भाग सिलेक्ट गरौँ है। सिलेक्सन गर्नको लागि कहाँ हुनुपर्छ अरे हाम्रो टेक्स्ट टुलमा हुनु पर्यो है। र अब यो आएको थिएन भने हामी यसलाई कन्ट्रोल टी गरिदिन्छौँ, आइहाल्छ। र बोल्ड भनेको यो हो, कलर यहीँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, रेड कलर हालिदिए, हार्दिक धन्यवाद मानिलिउँ हामीले यस्तो गर्यौँ। र अर्को कुरा तपाईँले बुझ्नै पर्ने कुरा के अघि मैले भनेको थिएँ भन्दाखेरि यदि तपाईँले कुनै टेक्स्टहरू आएन भने हामी सिधै सर्चमा गएर के टाइप गर्छौँ, क्यारेक्टर म्याप, CHARMAP है, CHARMAP क्यार म्याप भनेर टाइप गर्ने बित्तिकै यो क्यारेक्टर म्याप आउँछ। क्यारेक्टर म्यापमा क्लिक गर्यो भने के हुन्छ, हाम्रो फन्टसँग जस्तै हामीले यो यहाँ कुन आकृति चलाइरहेछौँ होइन, आकृति यही चलाइरहेछौँ, योसँग सम्बन्धित जस्तै अब यस्तो आएन भने यहाँ क्लिक गर्ने बित्तिकै अल्ट प्लस अल्ट थिचिराख्ने अनि 0151, ठिक छ। ओके, आशा गर्छु तपाईँले आजको क्लासमा अवश्य पनि यो क्लासहरू बुझ्नुभयो। अब हामीले चाहिँ यस्तो खालको डिजाइनहरू चाहिँ सजिलैसँग चाहिँ बनाउन सक्नेछौँ। ओके, तर तपाईँले चाहिँ आजको क्लासहरू यो राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँको आफ्नो क्रिएटिभिटीको अनुसार चाहिँ मल्टिपल प्रकारको चाहिँ जस्तोसुकै डिजाइन पनि बनाउन सक्नुहुनेछ। अब यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि यहाँ सानो खालको यस्तो डिजाइन पनि हालेको छ है। यो त बुझि नै सक्यौँ अब हामीले हैन। यो तपाईँले एकचोटिमा बुझ्नु भएन भने कृपया दुईचोटि तिनचोटि रिपिट गरेर हाम्रो हेर्नुभयो भने तपाईँले चाहिँ अवश्य पनि बुझ्नुहुन्छ के। ओके, एकचोटिमा बुझ्नु भएन भने त्यसलाई त्यो छोडिहाल्ने भन्ने हुँदैन, तपाईँले रिपिट गरेर हेर्नुहोस् हैन, फेरि भएन भने त्यसलाई अझै दुई तिनचोटि रिपिट गरेर हेर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्, तपाईँले पक्कै पनि बुझ्न सक्नुहुनेछ। र तपाईँले त्यो धेरै कन्फ्युजनका कुराहरू भयो भने कमेन्ट गरेर र हाम्रो क्लासहरू हाम्रो भिडियोहरू चाहिँ राम्रो लाग्यो भने कृपया हाम्रो च्यानल ड्रिम वर्ल्ड आइटीलाई सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोहरू चाहिँ लाइक गर्नुहोला। र अब चाहिँ अर्को कुरा केही पनि छ भन्दा एउटा सानो सानो डिजाइनहरू पनि हालेको छ हैन। यो पनि यो कसरी गर्ने त, यो पनि सानो टेक्निक हो एउटा। जस्तै हाम्रो यो भनेको एउटा यो पेजमा हुनु पर्यो, हाम्रो कुन पेज हो यो, रेक्ट्याङ्गल पेजमा हैन। अब यहाँ क्लिक गरिसकेपछि एउटा सेप हालौँ है, त्यो भनेको एउटा रेक्ट्याङ्गल सेप नै हो। यसरी मैले ड्र गरिदिएँ। म एउटा तपाईँलाई स्याम्पल सिकाउँछु, तपाईँले त्यसपछि आफैले गर्न सक्नुहुन्छ। ओके, अब मुभ टुलमा क्लिक गरेँ, अब यो छोपियो, किन भन्दा यो यहाँ राखिदियो यसलाई है, यहाँ राखिदियो। यहाँ राखिसकेपछि यहाँ छोपियो। अब यो लेयरहरू तपाईँले आवश्यकता अनुसार सार्न सक्नुहुन्छ। यो कलरको माथि यो राखियो। अब कन्ट्रोल टी गर्दा ट्रान्सफर्म आउँछ, यो तन्काउने घटाउने बढाउने। अब यसलाई चाहिँ यहाँबाट अलिकति रोटेट गरौँ, ठिक छ। यो सानो पनि बनाऊ। अब टप पोजिसनमा चाहिँ यहाँ राखिएको छ, ठिक छ। यहाँ राखिदियौँ हामी यसलाई यहाँ राखिदियौँ। मिलाउन सक्नुहुन्छ है कहाँ राख्ने भन्ने कुरा। यो स्ट्रोक चाहिँ हुनु भएन है। अब यसलाई चाहिँ अझ सानो बनाएको छ होइन है, सानो बनाइदिउँ, के छ र कन्ट्रोल टी गरौँ, यसलाई यहाँबाट सानो घटाउन सकिहालिन्छ, बस भयो। अब यति भइसकेपछि हाम्रो के छ त भन्दाखेरि यसमा ओपासिटी भन्ने छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले लेयरमा टपमा देख्न सक्नुहुन्छ है, ओपासिटी र फिल भन्ने छ। यो घटाउनु भयो भने हल्का मधुरो देखाउँछ है। यतिको मैले राखिदिएँ। ओके, अब यो अलिकति यो बोर्डरहरू घट्यो, किन भन्दाखेरि यसलाई राइट क्लिक गरेर के गर्नुपर्छ, हामीले क्रिएट क्लिपिङ मार्क्स त्यहाँभित्र एट्याच गर्नु पर्यो नि त, भयो। अब यसलाई नै हामी कपी गर्छौँ, कन्ट्रोल अल्ट थिचिराख्छौँ होइन, अल्ट थिचिराख्ने अर्थात् यसलाई कन्ट्रोल जे गर्दा पनि भयो। कन्ट्रोल जे गर्यो कपी भएर आउँछ यो। अब फेरि कन्ट्रोल टी गरौँ, यसलाई सानो यहाँबाट तन्काइदिउँ, यसरी तन्काइदिउँ। कति तन्काउने होइन, आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। इन्टर हानिदिउँ यो लाइनभन्दा बाहिर है। अब फेरि यसलाई पनि राइट क्लिक गरेर के गर्छौँ, create clipping mask. Clipping mask भएको छ कि छैन कसरी थाहा पाउने, यस्तो चिन्ह देखाउँछ, यो भएको छैन, यसमा भएको छैन। राइट क्लिक गर्ने, यसलाई पनि के गर्ने, क्रिएट क्लिपिङ मास्क। त्यतिखेर चाहिँ यो लाइन जुन छ हल्का बोर्डर छोपिएको त्यो हट्छ भयो। अब एवं तरिकाले यसलाई अल्टसँग एकैचोटि कपी गर्दा पनि भयो है। अब कन्ट्रोल टी गरौँ। अब ठुलो सानो आवश्यक अनुसार अघि पनि मैले भनिहालेँ, यसलाई बिचमा पनि राख्न सकियो। यसलाई यहाँनिर राखेँ मैले, अनि यो बिचकोलाई चाहिँ अलिक परतिर सारेँ है। किबोर्डको एरो की गरेर पनि यसरी सार्न सक्नुहुन्छ, अर्थात् जोडेर पनि राख्न सक्नुहुन्छ होइन। कस्तो गर्दा चाहिँ राम्रो देखिन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ। म यसलाई नै अल्टसँग यसरी कपी, सरी अलिकति जुम गरेर चाहिँ काम गर्दा तपाईँलाई सजिलो हुन्छ है यो कुराहरू। ल, कन्ट्रोलसँग क्लिक गरेँ, अल्टसँग के गरेँ यसलाई कपी गरेँ।
अनि कन्ट्रोल टी गर्ने, यसलाई अलिकति यहाँबाट तन्काइदिउँ, ठुलो हुन्छ र यति गरेपछि यसलाई यहाँ राखिदिउँ। अझै यहाँनिर बाहिर आयो भने यसलाई के गरिदिउँ, अझै लामो तन्काइदिउँ, इन्टर राखिदिउँ, बस। यसरी चाहिँ ब्याकग्राउन्ड इफेक्टमा तपाईँले डिजाइन बनाउन सक्नुहुन्छ। अब यसलाई ग्रुप गरिदिउँ, कन्ट्रोलसँग यसलाई सबैलाई क्लिक गरिदिउँ अनि एकैचोटि यसको ओपासिटी पनि घटाउन सकिन्छ। मैले यतिको मात्र राखिदिएँ, फाइनल। ओके, अब यसलाई सेभ गर्ने तरिका त तपाईँले बुझिहाल्नुहुन्छ। कहाँ जान्छौँ हामी, फाइलमा गएर के गर्छौँ, सेभमा गएर कुनै एउटा मैले नाम दिएँ, जस्तै सेभ अन your कम्प्युटरमा क्लिक गरेँ र मैले दिएँ डिजाइन, हैन, धन्यवाद, DSANYA, धन्यवाद है। स्पेलिङ भएन, जेसुकै होस् है, मैले यतिकै छोडिदिएँ। फोटोसप जेपिजी, यहाँ एक्सटेन्सन हामी जेपिजी छान्छौँ, सेभ गरिदिन्छौँ र यसको क्वालिटी जहिले पनि हाईमा राखेर सेभ गरिदिन्छौँ। ओके गरेँ, बस। अब हाम्रो यसलाई मिनिमाइज गरेर हेऱ्यौँ भने हाम्रो अहिलेको सेभ गरेको यो हो, होइन? ए बस, हाम्रो डिजाइन चाहिँ रेडी भयो। अब तपाईँले यसलाई विभिन्न सामाजिक सञ्जालमा प्रयोग गर्न सक्नुहुन्छ, यसलाई प्रिन्ट गरेर फ्रेम गरेर दिन सक्नुहुन्छ। ओके, आशा गर्छु आजको क्लास तपाईँले अवश्य पनि बुझ्नुभयो। यदि तपाईँलाई मेरो क्लासहरू राम्रो लाग्यो भने कृपया हाम्रो च्यानल ड्रिम वर्ल्ड आइटीलाई सब्सक्राइब गर्नुहोला र अपकमिङ क्लासहरूमा पनि हामीले यस्तै रियल लाइफसँग सम्बन्धित प्रोजेक्टहरू बनाउनेछौँ। त्यही भएर चाहिँ यदि तपाईँ चाहिँ घरमै बसेर सजिलैसँग कम्प्युटर सिक्ने सोचमा हुनुहुन्छ भने र रियल लाइफमा चाहिँ प्रोजेक्ट बेस काम गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल तपाईँको लागि बेस्ट डेस्टिनेसन हुनेछ। किनभने हामी जहिले पनि चाहिँ कामहरू एउटा टुल्सको प्रयोग मात्र नभएर रियल लाइफमा एउटा प्रोजेक्ट बिल्डअप गरेर चाहिँ क्लासहरू चाहिँ एटेन्ड गर्छौँ, क्लासहरू सञ्चालन गर्छौँ के। त्यही भएर हाम्रो च्यानल कम्प्युटर सिक्न इच्छुकको लागि चाहिँ बेस्ट डेस्टिनेसन हुनेछ। तपाईँ हाम्रो च्यानल यदि सजिलै राम्रोसँग फलो गर्दै हुनुहुन्छ भने अरू कुनै पनि च्यानलमा भौतारिनु पर्दैन, यति कुराको म ग्यारेन्टी दिन्छु। तर निरन्तर रूपमा क्लासहरू सञ्चालन गर्न पाएको छैन, त्यसको लागि चाहिँ तपाईँहरू सामु क्षमा चाहन्छु र आगामी दिनमा पनि अर्को प्रोजेक्ट लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा हुन्छु। Thanks for watching my video. Please don't forget to subscribe my channel. Thank you very much.